आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अब 12 महिना सयपत्री फुलाउन सकिने, निर्यात बढाउन चीनको सहयोगमा उद्योग स्थापना गरिँदै फूलको पत्रमा हुने पाउडर चीन निर्यात गरिने। उखुको मूल्य निर्धारण भएन, क्रसिङ सुरु भए पनि समयमा नै उखुको मूल्य निर्धारण नहुँदा सर्लाहीका उखु किसान उधारोमा उखु बिक्री गर्न बाध्य। बैतडीमा बर्खे बालीको उत्पादनमा वृद्धि, समयमा पानी पर्नु, उन्नत जातको बिउ प्रयोग हुनु, किसानहरू व्यावसायिक हुनु लगायतका कारण बर्खे बाली उत्पादनमा वृद्धि। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादी अध्यक्ष प्रचण्डबीच बिहिबार बिहान भेटवार्ता। विवादित अध्यादेश प्रमाणीकरणमा अध्यक्ष प्रचण्ड मध्यगामी विकल्पको खोजी गर्दै। एमाले स्थायी समिति बैठक बस्दै सातै प्रदेशमा समानुपातिक तर्फका सांसद बिहिबार टुङ्गो लगाउँदै माओवादीसँगको एकता र सरकार गठनबारे पनि छलफल हुने। काठमाडौँसहित देशभर चिसो बढ्यो, तराई क्षेत्रमा बाक्लो हुस्सु लाग्ने क्रम जारी। मुलुकको पश्चिमी क्षेत्रमा पश्चिमी वायु हाई क्लाउड प्रवेश गरेकोले चिसो बढ्न सक्ने अनुमान। सयपत्री फूलको निर्यात बढाउन पिगमेन्ट उद्योग स्थापना परीक्षण सुरु भएको छ। तराईका 3, पहाडका 5 र उच्च हिमालका 2 गरी 10 जिल्लामा उद्योग स्थापनाका लागि परीक्षण थालिएको फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले जनाएको छ। एसोसिएसनका अध्यक्ष कुमार कसजुर श्रेष्ठका अनुसार उद्योग स्थापनाको परीक्षण अन्तिम चरणमा पुगेको छ। यो परीक्षण पछि अनुकूल देखिने ठाउँमा उद्योग खोलिने उहाँले बताउनुभयो। उद्योग स्थापनापछि फूलको पत्रमा हुने पाउडर निर्यात गरिनेछ। फूलबाट निस्कने यो पाउडर नेपालले चीनलाई निर्यात गर्नेछ। नेपालमा चीनकै सहकार्यमा उद्योग स्थापना गर्न लागि हो। त्यस्तै सयपत्री फूल अब 12 महिना फुलाउन सकिने भएको छ। अहिलेसम्म सिजनमा 2-3 महिना मात्रै उत्पादन हुने गरेको सयपत्री अब 12 महिना फुलाउन सकिने एसोसिएसनका अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। काभ्रेमा गरिएको परीक्षणले सयपत्री जति बेला पनि फुलाउन सकिने देखिएको हो। 12 महिना सयपत्री फूल फुलाउन लगानीको खोजीका लागि अहिले व्यवसायीलाई एसोसिएसनले तालिम दिन थालेको छ। माग बढ्दै गए पनि त्यही अनुसारको उत्पादन नहुँदा अहिले वार्षिक 10 करोड रुपैयाँ भन्दा धेरैको फूल आयात भइरहेको छ। क्रसिङ सुरु भए पनि समयमा नै उखुको मूल्य निर्धारण नहुँदा सर्लाहीका उखु किसान उधारोमा उखु बिक्री गर्न बाध्य भएका छन्। पटक पटक भएका वार्तामा सहमति जुट्न नसकेपछि किसान उधारोमा उखु बेच्न बाध्य भएका हुन्। चिनी उद्योग किसान र सरकारबीच मूल्य निर्धारणका लागि भएका वार्ताबाट कुनै सहमति नभएपछि गएको वर्षको मूल्य 531 रुपैयाँ 20 पैसा प्रति क्विन्टलको दरमा उखु दिएर उद्योग सञ्चालन गर्ने सहमति भएको उखु उत्पादक महासंघका राष्ट्रिय अध्यक्ष कपिल मुनि मैनालीले बताउनुभयो। 562 रुपैयाँमा उखु खरिद गर्न उद्योगसँग छलफल गर्दा चिनी उत्पादक संघले किसानको माग अनुसारको मूल्य दिन नसक्ने अडान राखेपछि खेतमा उखु सुक्न नदिन पुरानै मूल्यमा पछि सहमति हुने गरी मिल सञ्चालन गर्ने सहमति भएको मैनालीले बताउनुभयो। गएको वर्षको मूल्यलाई न्यूनतम आधार मानेर किसानले उद्योगलाई उखु उपलब्ध गराउने सहमति भएकाले बाँकी रकम वृद्धिका लागि उद्योग सञ्चालन सरकारका प्रतिनिधि र किसान प्रतिनिधि सहित माघको दोस्रो हप्ता बैठक बस्ने सहमति भएको उहाँले बताउनुभयो। उखुको मूल्य वृद्धि गर्नका लागि सरकारले चिनीको भन्सार दर बढाएर 15%बाट 40% कायम गरे किसानको माग अनुसार उखुको मूल्य 562 रुपैयाँ उखु खरिद गर्न सक्ने उद्योग सञ्चालकको भनाइ छ। बैतडीमा यो वर्ष बर्खे बालीको उत्पादन वृद्धि भएको छ। गएको वर्षको तुलनामा यो वर्ष बर्खे बालीको उत्पादनमा वृद्धि भएको जिल्ला कृषि विकास कार्यालय बैतडीले जनाएको छ। गएको वर्षको तुलनामा मकैको उत्पादनमा 25%ले वृद्धि भएको छ। 2073 सालमा 18,995 मेट्रिक टन मकै उत्पादन भएकोमा यस वर्ष 23,925 मेट्रिक टन मकै उत्पादन भएको छ।
जिल्लामा 14,500 हेक्टर जमिनमा मकै खेती गरिँदै आएको छ। यसैगरी धान उत्पादनमा पनि वृद्धि भएको छ। गएको वर्ष 18,540 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष 18,900 मेट्रिक टन धान उत्पादन भएको छ। बैतडीमा 9,000 हेक्टर जमिनमा धान खेती गरिँदै आएको छ। त्यस्तै गएको वर्षभन्दा यस वर्ष भटमासको उत्पादनमा पनि वृद्धि भएको छ। गएको वर्ष 1155 मेट्रिक टन भटमास उत्पादन भएकोमा यस वर्ष 1163 मेट्रिक टन भटमास उत्पादन भएको थियो। समयमा पानी पर्नु, उन्नत जातको बिउ प्रयोग हुनु, किसानहरू व्यावसायिक हुनु लगायतका कारण बर्खेबाली उत्पादनमा वृद्धि भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। टेलिभिजन हेर्दै गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादी अध्यक्ष प्रचण्डबीच बिहिबार बिहान भेटवार्ता भएको छ। भेटवार्ताका लागि प्रचण्ड बिहिबार बिहान 9 बजे शीतल निवास पुगेका थिए। राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश 2 महिनादेखि रोकेको भन्दै आलोचना खेप्दै आएकी राष्ट्रपतिले राजनीतिक दलका शीर्ष नेताहरूसँग परामर्श गर्दै आएकी छिन्। त्यसैको निरन्तरता स्वरूप प्रचण्डसँग फेरि पनि परामर्श गरेको बताइएको छ। राष्ट्रपति भण्डारीलाई छिटो अध्यादेश स्वीकृत गर्न सरकारले नेतृत्वकर्ता दल नेपाली कांग्रेसले दबाब दिँदै आएको छ। अध्यादेशमा एकल संक्रमणीय मत प्रणालीको व्यवस्था राखिएको भन्दै सबैभन्दा ठूलो दल एमाले विरोध गर्दै आएको छ। कांग्रेस र एमाले बीचको अडानले राजनीतिक गाँटो नफुकिरहेका बेला माओवादी अध्यक्ष प्रचण्डले भने मध्यमार्गी विकल्पको खोजीमा रहेको बताउँदै आएका छन्। नेकपा एमाले सातै प्रदेशमा समानुपातिक तर्फका सांसद बिहिबार टुङ्गो लगाउने भएको छ। समानुपातिक सांसद टुङ्गाउन एमाले स्थायी समितिको बैठक बस्दैछ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा दिउँसो 1 बजे बस्ने बैठकले प्रदेशका समानुपातिक सांसदको टुङ्गो लगाउने एमाले सचिव प्रदीप ग्यावलीले जानकारी दिएका छन्। बैठकमा माओवादीसँगको एकता र सरकार गठनका विषयमा पनि छलफल हुनेछ। प्रदेश सभाको समानुपातिक तर्फ 2 र 7मा बाहेकका 5 प्रदेशमा एमाले पहिलो पार्टी बनेको छ। प्रदेश र प्रतिनिधि सभाको चुनावपछि दोस्रो पटक एमाले स्थायी समिति बैठक बस्न लागेको हो। काठमाडौँ सहित देशभर चिसो बढेको छ। 1 पुसमा 2.8 डिग्रीमा झरेको काठमाडौँको तापक्रम त्यसपछि केही बढेको भए पनि बिहिबार बिहान 6:30 बजे 3.6 रेकर्ड भएको छ। काठमाडौँको बिहिबार बिहान 8:45 बजेको तापक्रम भने 4.8 डिग्री सेल्सियस पुगेको छ। काठमाडौँमा मापन भएको पुस 1 को तापक्रम यो वर्षकै कम हो। मौसम पूर्वानुमान महाशाखाले देशभर चिसो बढेको जानकारी दिँदै काठमाडौँको बिहान 6:30 बजेको तापक्रम 3.6 रेकर्ड भएको जनाएको छ। तराई क्षेत्रमा बाक्लो हुस्सु लाग्ने क्रम जारी छ भने मुलुकको पश्चिमी क्षेत्रमा पश्चिमी वायु हाई क्लाउड प्रवेश गरेकोले चिसो बढ्न सक्ने अनुमान छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। अब 12 महिना सयपत्री फुलाउन सकिने, निर्यात बढाउन चीनको सहयोगमा उद्योग स्थापना गरिँदै फूलको पत्रमा हुने पाउडर चीन निर्यात गरिने। उखुको मूल्य निर्धारण भएन, क्रसिङ सुरु भए पनि समयमा नै उखुको मूल्य निर्धारण नहुँदा सर्लाहीका उखु किसान उधारोमा उखु बिक्री गर्न बाध्य। बैतडीमा बर्खे बालीको उत्पादनमा वृद्धि, समयमा पानी पर्नु, उन्नत जातको बिउ प्रयोग हुनु, किसानहरू व्यावसायिक हुनु लगायतका कारण बर्खे बाली उत्पादनमा वृद्धि। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादी अध्यक्ष प्रचण्डबीच बिहिबार बिहान भेटवार्ता। विवादित अध्यादेश प्रमाणीकरणमा अध्यक्ष प्रचण्ड मध्यगामी विकल्पको खोजी गर्दै। एमाले स्थायी समिति बैठक बस्दै सातै प्रदेशमा समानुपातिक तर्फका सांसद बिहिबार टुङ्गो लगाउँदै माओवादीसँगको एकता र सरकार गठनबारे पनि छलफल हुने। काठमाडौँसहित देशभर चिसो बढ्यो, तराई क्षेत्रमा बाक्लो हुस्सु लाग्ने क्रम जारी। मुलुकको पश्चिमी क्षेत्रमा पश्चिमी वायु हाई क्लाउड प्रवेश गरेकोले चिसो बढ्न सक्ने अनुमान। हवस् त, आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।